यहाँ जसरी डोजर लगाइरहनु भएको छ, यो चाहिँ सार्वजनिक जग्गामा लगाइरहनु भएको छ।
हजुर हो।
त्योभन्दा अगाडि नि तपाईँहरूले अल्टिमेटम केही दिनुभएको थियो?
दिएको थियौँ, सूचना गरेको मौखिक।
दर्शकवृन्द, यतिखेर हामी पोखरा 17 धारीपाटनमा आइपुगेका छौँ। धारीपाटनमा तपाईँले यो दृश्य देखिरहनु भएको छ। घर टहराहरू, घरको गेटहरू सबै महानगरपालिका, पोखरा महानगरपालिकाले डोजर लगाएर भत्काएको छ। यो किन यसो गरिरहेको छ भन्दा महानगरपालिकाले हामीलाई भनेको छ कि यहाँ सार्वजनिक जग्गा अतिक्रमण गरेर सार्वजनिक जग्गाभित्र भएको संरचनाहरूलाई महानगरपालिकाले भत्काएको भनेर भनिरहँदाखेरि हामी यतिखेर यो दृश्य तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। हामी हेर्न सक्छौँ यहाँनिर यो महानगरको डोजर हो, डोजर चलिरहेको छ।
त्यो भागेपछि त हल्लाउनै सकेन नि यार।
दर्शकवृन्द, यतिखेर हामी बिरौटा नजिक झारीपाटनमा छौँ। झारीपाटनमा यतिखेर हामीहरू महानगरपालिकाले यहाँ डोजर चलाइरहेको छ। यहाँ अव्यवस्थित जुन मापदण्ड मिचेर बनाइएका यहाँका पर्खालहरू, घरहरूको यो विषयमा महानगरले यतिखेर यहाँ डोजर चलाइरहेको छ र यतिखेर यहाँ हामी हेर्न सक्छौँ महानगरले भत्काइरहेको छ।
बोलाउनु न कुन चाहिँ लड्डुलाई बोलाउनु।
जाऊ, बोलो बोलो बोलो।
अर्को इन्जिनियर।
सर, तपाईँको नाम भनिदिनु न।
मेरो अमिर भण्डारी।
यो आज यहाँ तपाईँहरूले डोजर लगाइरहनु भएको छ, कारण के हो यो?
यो हाउसिङले घर बनाउने बेलामा चाहिँ यो कम्पाउन्ड घर बनाउने बेलामा चाहिँ कम्पाउन्ड लगाउने बेलामा चाहिँ कम्पाउन्ड चाहिँ अतिक्रमण गरेर बनाएको हुनाले, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको हुनाले सो हटाएको। उहाँहरूलाई हामीले अघिल्लोचोटि नै आएर हटाउनु छ है, यो तपाईँहरूको गेटहरू सुरक्षित निकाल्नुहोस् भनेका थियौँ, उहाँहरूले निकाल्नु भएन, त्यही भएर आज आएको।
अहिले तपाईँहरूले यहाँ जसरी डोजर लगाइरहनु भएको छ, यो चाहिँ सार्वजनिक जग्गामा लगाइरहनु भएको छ?
हजुर, हो।
त्योभन्दा अगाडि नि तपाईँहरूले अल्टिमेटम केही दिनुभएको छ त्यस्तो?
दिएको थियौँ, सूचना गरेको, मौखिक सूचना गरेको आएर उहाँहरूलाई छ सूचनै छ, टाँसेको सूचना, यो एरियामा परेका सार्वजनिक घर भत्काउने भनेर 15 दिनको सूचना टाँसेको छौँ हामीले।
अनि त्यो हुँदाखेरि भएन केही?
उहाँहरूले हटाउनु भएन, अब त्यत्तिकै रह होला, हाम्रो घर भनेको कसले भत्काउला भन्ने सोच्नुभयो होला, हामी हाउसिङको घर बनाएर बसेका छौँ भन्नुभयो होला होइन। अब के हो उहाँहरूको उस चाहिँ अब इन्टेन्सन हामीले बुझिएन त्यो कुरो चाहिँ। अब नफाल्नु भएको हुनाले हामीले आज हटायौँ मात्रै, त्यति हो सामान्य कुरा, अरू केही पनि ठुलो कुरा केही पनि छैन। ठिक छ होइन?